देशमा परिवर्तन आउँछ भनेर हामीले सोचिरहेको थियौँ नि होइन। जनता बेकुफ बनाएको रहेछन् हाम्रा बालेन अनि होइन, सुशीला कार्की अनि प्रचण्डे, रवि होइन, हत्याराहरू निक्ले। के रहेछ भने ट्विस्ट खाने भनेको अहिले थाहा पाइयो कि अहिले थाहा पाइयो होइन। हाम्रो जनतामा सबै खेल होइन। हामीले देशमा जेनजीहरू त्यत्रो मरे, 6 महिना पछाडि फेरि निर्वाचन भयो भने पनि 100% बालेन नै जित्छन्। जनताले हामी बालेन नै चुनेको छन्, किन चाहिँ सत्तामा आउनु खोजेका छैनन् भनेको त पैसा खाएको रहेछन् उनीहरू सासा। र अहिले राजासँग पनि एकचोटि के सम्झौता भएको छ अरे भने सुनेको थिएँ मैले। अर्को साम्पाङ भयो, इत्यादि दुई तिन कुलमान घिसिङ भयो होइन। उहाँहरू चाहिँ खास गरी भित्र त्यस्तो साह्रो कनेक्सन छैनन् उनीहरूको, र उनीहरूले भित्रभित्रै अब होइन बालेन पनि त त्यो त्यस्तो होइन नि त फेरि होइन। त्यसको लागि हेर्दा पो हामीलाई अहिले राम्रो गरेको छ, यस्तो गरेको छ होइन, यो बनाएको छ, यताउता गरेको छ भनेर सबैले रुचाइरहेको छ त होइन। अब यसको लागि कस्तो छ भने अब अहिले बोल्यो भने अलिकति उयो गर्यो भने होइन, त्यहाँ पहिलेका नेताहरूले फेरि अलिकति नराम्रो भन्ने हो कि, मलाई टर्चर दिने हो कि होइन, पहिले अब कति कति घुस खाएको थियो उसले पनि त्यसको पर्दाफास हुने हो कि भनेर बालेनले अहिले चुपचाप बसिरहेका छन्, बोलेका छैनन्, केही बोलेका छैनन्, केही भनेका छैनन्। अरू जिल्लाको मेयरभन्दा तपाईँले धेरै काम गर्नु भएको छ नि त तपाईँले होइन, तपाईँले धेरै काम गर्नुभएको छ नि त काठमाडौँको लागि। त्यही भएर हो घुस जम्मैले खान्छ, लालच हुन्छ, सबैलाई लालच हुन्छ। त्यही भएर एउटा केही रिप्लाई चाहिँ दिनुहोस् कि रिप्लाई दिनुहोस् कि गठबन्धन तपाईँहरूकै अब भित्रभित्रै मिलाएर फेरि पहिलेकै सत्ता फर्काउन आँट्या हो कि त्यो थाहा भएन। यति कुरा चाहिँ म ग्यारेन्टी भनिदिन्छु, अहिले 100% बालेन भनिरहेको छन् होइन, छ होला होइन, भित्र ट्विच होला, तपाईँलाई होइन मान्छे मार्ने धम्की दिएको छ कि, तपाईँलाई घरमा टर्चर दिएको छ कि, पहिले खाएको थिएँ बरु मैले यस्तो खाएको थिएँ, यस्तो गरेको थिएँ, अब म देशको लागि गर्छु भनेर एउटा न एउटा केही एन्सर चाहिँ दिनुहोस्। यस्तो तरिकाले बस्नुभयो भने देश बन्दैन र कि नभए तपाईँले सक्नुहुन्न होइन, त्यही सत्तापति पहिले पैसा खानु भएको थियो, यस्तो भएको थियो, म गर्न सक्दिनँ भनिसकेपछि बरु हर्क साम्पाङलाई दिनुहोस्। हर्क साम्पाङले देश बनाउनुहुन्छ, उहाँले 100% मलाई विश्वास छ। जाल खेलिरहेका छन् होइन, यो 6 महिनाको लागि यसो टालटुल गरौँ न चलाउन भनेर खास गरी त्यही पहिलेकै सत्तामा फेरि फर्किने कोसिस गरिरहेको छन् क्या। र के छ भने होइन, बालेन बोल्नु पर्यो। बालेनले अब यो 1-2 महिनासम्म बोलेन भने पक्कै उसले घुल खाएको छन् होइन। र कसैले होइन बालेनको समर्थकहरू जतिजना हुनुहुन्छ होइन सपोर्ट नगर्नु होला, बरु हर्क साम्पाङलाई 100% सपोर्ट गरेर हर्क साम्पाङलाई जिताउनु पर्छ क्या। यो कसम भनेको होइन, बालेनले।